विजय आवास सुवेदी र आजको अनलाइन खबरको यो विशेष प्रस्तुति तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरी हामीले आज पछाडि हेर्नुहोस् बेलुनै बेलुन राखेका छौँ, अगाडि यहाँ केक छ भनेपछि तपाईँ पनि पक्कै पनि तपाईँले अनुमान लगाउनुहुन्छ आज कसैको जन्मदिन सेलिब्रेसन हुँदैछ यहाँ भन्ने कुरा। र अनलाइन खबरले विशेष गरी Nepali cinema industry, Nepali music industry, Nepali कला इन्डस्ट्री जति पनि छ सबैलाई समेटेर अगाडि बढिरहेको छ। र अनलाइन खबरले नेपाली फिल्म, नेपाली कला, नेपाली सङ्गीत क्षेत्रका विभिन्न स्रष्टाहरूलाई विशेष सम्मान पनि गर्दै आएको छ। विभिन्न माध्यमबाट हामीले उहाँहरूलाई सम्मान पनि गर्दै आएका छौँ र यही सम्मान स्वरूप अनलाइन खबरले नेपाली फिल्म लाइन, नेपाली कला वा नेपाली सङ्गीतिक क्षेत्रका चर्चित सेलिब्रेटीहरूको जन्मदिनको सेलिब्रेसन गर्ने कार्यक्रमलाई अब निरन्तर रूपमा अगाडि बढाउँछ। यो हाम्रो एउटा नयाँ कार्यक्रम पनि हो र हामी यसलाई विशेष रूपमा अगाडि बढाउँछौँ। साथमा अनलाइन खबरले पौष महिनाबाट नयाँ एउटा कार्यक्रम पनि सुरुवात गरेको छ। त्यो कार्यक्रमको नाम हो सेलिब्रेटी अफ the month. र सेलिब्रेटी अफ the मन्थको रूपमा यो महिना को रहनुहुनेछ तपाईँलाई हामी त्यसको पनि जानकारी गराउनेछौँ। र आजको विशेष प्रस्तुतिमा हामी नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित नायिका केकी अधिकारीको जन्मदिन सेलिब्रेसन गर्दैछौँ र साथमा केकी अधिकारी यो महिना यानि कि पौष महिनाको लागि अनलाइन खबरको सेलिब्रेटी अफ the मन्थको रूपमा पनि रहनु भएको छ। यो जानकारी तपाईँलाई हामीले गरायौँ आदरणीय दर्शकवृन्द। र आजको यो बर्थडे सेलिब्रेसनमा म नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका केकी अधिकारीलाई स्वागत गर्छु। केकीजी आइसक्नु भएको छ हाम्रो स्टुडियोमा र साथमा हामीसँग विभिन्न अनलाइन खबरका सहकर्मी साथीहरू पनि हुनेछ। केकीजीलाई स्वागत छ, नमस्ते, ह्याप्पी birthday.
Thank you so much. Thank you.
बहुत दौडधुप भयो है आज।
हजुर, धेरै कुरा आएँ मैले, झन्डै बर्थडे सिधेको मैले त्यही भन्दै
मलाई के लागेको थियो भने रातिको 11:59 यो केक काट्नुपर्छ कि भन्ने लागिरहेको थियो। कस्तो भयो बिहान राजा रानीको टिमको कार्यक्रम थियो, त्यसपछि तपाईँ दिनभरि सुटिङमा व्यस्त हुनुभयो, कति म्यासेजहरू आए, कस्ता आए आज?
भ्यालिडै हुन्थ्यो। हजुर, मैले एक्चुली भन्नुपर्दाखेरि फलो गर्नै पाएको छैन। त्यहाँ इभेन्टमा पनि फोन आफूसँग थिएन, रिसिभ गर्न मिलेन। त्यसपछि एउटा प्रोग्राम सुट गर्न गएको थिएँ, त्यहाँ पनि फोन आफूसँग थिएन, अरू नै कसैसँग थियो। त्यसपछि सिधै यहाँ आएँ। अब अहिले अनलाइन खबरको लाइभमा छु, अब एकछिनपछि चाहिँ बल्ल फलो गर्छु।
ओके, तपाईँलाई आज सबैभन्दा पहिला जन्मदिनको शुभकामना कसले दियो?
खास राति फोनहरू आएको चाहिँ फिल गरिरहेको थिएँ, तर म बिहानै उठ्नुपर्छ भनेर मैले फोन हेरिनँ। त्यसपछि बिहान उठ्दाखेरि धेरैवटा मिस्ड कल्स अनि धेरैवटा मेसेजेस रहेछ, त्यसलाई आधार मानेर हेर्ने हो भने चाहिँ फर्स्ट मेसेज चाहिँ 12:02 मेरो बहिनीले पठाएको रहेछ।
ए ओके, तपाईँलाई जब जन्मदिन आउँछ नि त्यसपछि तपाईँलाई चाहिँ मलाई सबभन्दा पहिला चाहिँ यो मान्छेको शुभकामना आइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ नि, कसको हुन्छ?
कसको हुन्छ, दुई तिनजना मान्छे यस्तो हुन्छन् कि उनीहरूको मेसेज नआएको अथवा उनीहरूले विस नगरेको याद भइरहेको छ कि, अनि विस गर्दै हुन्थ्यो भन्ने त हुन्छ, तर धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, धेरै विस गर्ने मान्छेहरू हुनुहुन्छ, अनि त्यति साह्रो माइन्ड पनि गरिहाल्दिनँ, तर हुन्छ नि जिन्दगीमा त्यस्तो स्पेसल मान्छेहरू, होइन फेरि चित्त दुख्ला, ए म चाहिँ स्पेसलमा पर्दिनँ रहेछु भनेर, त्यसैले अहिले नभनौँ।
भनिदिनुहोस् न नाम दुई तिनजनाको। ओके ओके ओके, हामी त्यो दुई तिनजना मान्छे को हुनुहुन्छ त्यो चाहिँ हामी खोजी पत्रकारिता गर्नेछौँ विशेष गरी। ओके, अब हामी तपाईँको जन्मदिनको सेलिब्रेसन गर्छौँ पहिला होइन, त्यसपछि अनि हामी केक काटौँला, त्यसपछि अरू कुरा पनि गरौँला।
हजुर
म चाहिँ अनलाइन खबरका CEO Suresh भूषाललाई यहाँ निम्त्याउँछु। सरलाई स्वागत छ र केकीजीलाई बर्थडेको उहाँले शुभकामना दिनुभयो।
नमस्ते। Thank you so much. Thank you.
अब हामी केक काट्छौँ सबभन्दा पहिला, त्यसपछि गएर चाहिँ यसलाई यसरी यहाँ राखौँ।
Okay,
केकीजीले बाल्नुहुन्छ कि यो फुक्नु अब झिर्र हुन्छ।
म पुग्छु होला नि।
ओके बल बाबु, ओके यो एकछिन बल्न दिनुपर्छ, यो निभेपछि अनि हामी केक काट्छौँ।
त्यतिन्जेल विस माग्न पाइन्छ नि।
ओके
के
ओके, हामीले यो केकीजीको जिन्दगी यो बत्ती जसरी बलिराखोस् भनेर शुभकामना दियौँ उहाँलाई। अब केकीजी तपाईँले केक काट्नु होला र हामीसँग केही साथीहरू हुनुहुन्छ हाम्रो अनलाइन खबरका सहकर्मी साथीहरू, उहाँहरूलाई पनि म निम्त्याउँछु, यहाँ आइदिनु होला, अगाडि आइदिनु होला उहाँ तपाईँहरूले पनि।
प्लिज सबैजना आइदिनु भयो भने मलाई पनि माहौल बनेको जस्तो हुन्छ। प्लिज 2 बजीदेखि मैले धेरै कुरा आएँ।
ओके आइदिनु होला तपाईँहरू। ओके
हामी अफिसै बसेको त हो नि, कहाँ कुरेर।
okay
केकीलाई काटौँ कि अनलाइन खबरलाई काटौँ? म यहाँलाई सोध्छु
ओके,
कसलाई काटौँ?
happy birthday to you, happy birthday to you केकीजी, happy birthday to you.
Thank you, thank you so much.
तपाईँको जिन्दगी यसरी नै फलोस् फुलोस् र अनलाइन खबरसँगको तपाईँको सहकार्य सधैँ नै रहिरहनेछ भन्ने लागेको छ।
सधैँ नै रहिरहोस्।
तपाईँले सुरेश सरलाई पहिला केक खुवाइदिनु होला।
हजुर हस्।
अलिक।
हामी यति बेला केकीजीको जन्मदिन मनाउने क्रममा छौँ र केकीजीले भर्खर मात्र केक काट्नु भएको छ। अनलाइन खबरको तर्फबाट विशेष सेलिब्रेसन, हाम्रो CEO Suresh भूषालजीलाई उहाँले केक खुवाउनु होला।
Thank you so much Subhashji, सधैँ सपोर्ट गरिदिनुहुन्छ। Thank you.
Okay, मैले पनि खुवाउनुपर्छ यो, यही खानु होला।
Okay, thank you.
ओके, अरू ए ओके
भाउजूको नामको पनि अलिकति खाइदिने कि रिभिल गर्नु भएको छैन यो कुरा? म्यारिड हुनुहुन्छ है,
ओके, अलिकति यता आइदिनु होला। हाम्रो शिवजी पनि आइदिनु होला।
माया बढ्यो सबैजनाको। Thank you so much, thank you. Sridhar दाई आउनुहोस् न please. You have to
okay, हाम्रो यति बेला फेसबुकमा हाम्रो अनलाइन खबरको फेसबुक लाइभ तपाईँले हेर्नु भएको छ, जसलाई हाम्रा श्रीधर पौडेल, हाम्रा सहकर्मी श्रीधर पौडेलले खिचिरहनु भएको छ भने तपाईँले युट्युबमा यो भिडियो केही समयपछि हेर्न सक्नुहुनेछ, जसलाई हाम्रा फोटो पत्रकार क्यामेरा पर्सनले कमल पर्सनले खिच्नु भएको छ, खिचिरहनु भएको छ।
May I also offer you a little?
Sure, just a little.
Yeah. Happy birthday.
Thank you. Thank you so much. Sridhar दाई,
कमल जसले यति बेला तपाईँले यो क्यामेरा कमलले क्यामेरा खिच्दै के
क्यामेरा पछाडि गएको चाहिँ हाम्रो क्यामेरा पर्सनले खाएको।
शिवजी खानुभयो? ए ओके, शिवजी नै आइदिनु होला। फेसबुक लाइभ गर्दा गर्दै तपाईँले त्यो केक आफूतिर फर्काउनुहुन्छ उहाँले। Okay, ह्याप्पी बर्थ डे केकीजी।
Happy birthday. Thank you.
Thank you so much, thank you. मलाई एकदमै इमोसनल मोमेन्ट जस्तो फिल भइरहेछ कि। Thank you. Tissues चाहिन्छ होला हामीलाई अलिकति,
Okay, अब ओके
आज कतिवटा केक काट्नुहुन्छ?
त्यति बेला बोल्दै यो मेरो थर्ड केक हो आजको, थर्ड केक हो।
अगाडि आइदिनु न।
त्यस्तो धेरै त काटेको छैन। अब यो पछि फ्यामिलीसँग राम्रोसँग मनाएकै छैन।
फ्यामिलीसँग।
हजुर हजुर।
ओके, तपाईँलाई जन्मदिन आइरहँदाखेरि तपाईँले बिहान भन्नुभएको थियो मलाई चाहिँ एकदम बच्चा बन्न मन लाग्छ, बच्चा बन्ने दिन हो आज भन्नुभएको थियो होइन? त्यो उड्न मन लागिरहेछ फुरुफुरु?
यस्तो मलाई जहिले पनि मैले आज आफैले फिल गरेको कुरा चाहिँ जन्मदिन खास के कारणले चाहिँ मान्छेलाई स्पेसल लाग्छ त भनेर मैले आफै ब्रेन स्टर्म गरिरहेको थिएँ। यो कारण होला, त्यो कारण होला, सबैले विस गर्छन् यो त्यो आफू जन्मेको दिन, तर त्यो मात्र नभएर चाहिँ हामी सबैजनालाई आफ्नो जिन्दगीको सबैभन्दा मनपर्ने क्षण भनेको चाहिँ आफ्नो बालापन हो कि फेरि बालक बन्न पाए हुन्थ्यो जस्तो फिल भइरहन्छ। हामी सबैजनाभित्र एउटा बच्चा लुकेको हुन्छ आफैभित्र होइन, जो त्यसलाई हामीले लुकाउँदैनौँ, लुकाइराखेको हुन्छौँ, देखाउँदैनौँ, किन भन्दा जजमेन्टल भइदिन्छ नि त यो समाज त, के गरेको होला पागल जस्तो बच्चा जस्तो उफ्रिरहेछ भनिदिन्छ। सो आजको एक दिन चाहिँ यो छुट पाइँदो रहेछ क्या, बच्चा बन्न पाइयो, केक काट्न पाइयो, बलुन उठाउन पाइयो, उडाउन पाइयो, जे गर्दा पनि कसैले पनि जज गर्दैन, आज यसको बर्थडे हो भन्छ।
ओके,
सो त्यस कारण चाहिँ खास लाग्दो रहेछ कि जस्तो लाग्यो।
तपाईँलाई अहिलेसम्म जन्मदिनको दिनमा चाहिँ एकदमै तपाईँलाई एकदम मन परेको मूल्यवान गिफ्ट भन्छन् नि, कसले दिएको छ?
मूल्यवान अब त्यसलाई पैसासँग तुलना गर्दाखेरि त त्यो अर्कै कुरा हुन्छ, तर आजको दिनको विसेसहरू, ब्लेसिङ्सहरू यति भ्यालुएबल लाग्छ होइन। बच्चामा मात्र हो त्यो सामानहरूदेखि लोभ लाग्ने, अब अहिले भनेको त आफूभन्दा ठुला बडाको आशीर्वाद हुन्छ नि। दसैँमा पनि पहिला दक्षिणाको लोभ लाग्थ्यो, अहिले चाहिँ आशीर्वादै लिन जानुपर्छ, हातबाट छुट्ला कि भने जस्तो हुन्छ। सो त्यही खालको फिल हो। अब अहिले चाहिँ बर्थडेमा कुनै पनि पैसाको हिसाबले पाउने भ्यालुएबल गिफ्टहरू भन्दा पनि जुनसुकै गिफ्टहरू, जुनसुकै विसेसहरू पनि एकदमै भ्यालुएबल लाग्छ।
ओके
तपाईँलाई एक वर्ष बुढी भयो भन्ने पिर लाग्छ कि लाग्दैन बर्थडे आउँदाखेरि?
त्यस्तो लाग्दैन, किन भन्दा अब नेचुरल कुरा हो होइन। बर्थडे कति छिटो आएको जस्तो चाहिँ मलाई हुन्छ, अस्ति भर्खर मनाएको फेरि आएको जस्तो चाहिँ हुन्छ, तर बुढी भयो भन्ने पिर त हुँदैन।
ओके, जस्तो बर्थडेको दिनमा मान्छेहरूले चाहिँ अब म यो गर्छु, मेरो अबको सोच यो हुन्छ, फ्युचर प्लानिङ यो हुन्छ भनेर सोध्छन् कि के सोच्नु भएको छ आजको दिनमा?
म चाहिँ जेनरली कहिले पनि त्यस्तो प्लान वेमा चाहिँ चल्दिनँ, just go with the flow, जे आउँछ त्यो अनुसार चाहिँ त्यो आएको चिजलाई चाहिँ बेस्ट वेमा गरौँ भन्ने सोच राख्छु। किनभने प्लान अनुसार कति चिजहरू बन्दै बन्दैनन्, हुँदै हुँदैनन्, बेकार गरेर पनि फाइदा छैन। र हामी न्यु इयर्समा रेजोल्युसन लिन्छौँ होइन, बर्थडेको दिन लिन्छौँ, तर म चाहिँ प्रायः प्लान वेमा चाहिँ चल्न त्यति नरुचाउने खालको व्यक्तिमा पर्छु।
ओके, केकीजीले भर्खर मात्र चलचित्र कोहलपुर एक्सप्रेस पनि बनाउनु भएको छ निर्मात्रीको रूपमा भने राजा रानी जुन पौष 21 गतेबाट उहाँले अभिनय गरेको चलचित्र रिलिज पनि हुँदैछ। जन्मदिनको अवसरमा राजा रानीलाई पनि र कोहलपुर एक्सप्रेस दुवैजनालाई हामी शुभकामना, दुवै फिल्मलाई हामी शुभकामना दिन चाहन्छौँ।
Thank you so much. हजुर
थोरै भन्दैन राजा रानी कस्तो फिल्म बनाएको छ, यो पब्लिसिटी पनि होस्।
हजुर, राजा रानी चाहिँ पौष 21 गतेबाट अल नेपाल रिलिज हुँदैछ र राजा रानी एउटा कम्प्लिटली मनोरञ्जनात्मक मुभी हो, तर यहाँहरूले ट्रेलर हेर्नुभएको छ भने पनि केही अलग पाउनुहुन्छ। जुन प्रकारको सिनेमेटिक इन्भाइरोमेन्ट छ त्यो नै फरक छ, जुन परिवेशको कथा उठाइएको छ त्यो फरक छ, हामी जुन क्यारेक्टर बेस्ट छौँ त्यो फरक छ, हाम्रो चाली फरक छ र त्यो सँगसँगै कथाले पनि केही नयाँपन प्रस्तुत गर्न खोजेको छ। कमेडी बेस्ट चलचित्र छ र त्यो सँगसँगै लभ स्टोरी पनि मिक्स छ र सँगसँगै एउटा सानो इस्यु जुन चाहिँ खास त मेजर इस्यु हो कन्ट्रीको लागि, तर त्यसलाई चाहिँ सानो इस्युको रूपमा र मेसेजको रूपमा दाइजो प्रथाको इस्युलाई चाहिँ उठाउन खोजेको छ।
त्यस्तो जन्मदिनमा चाहिँ कोही स्पेसल वानको मिस गरिन्छ गरिँदैन?
स्पेसल वानको विस, बर्थडे विस
विस मिस दुइटै भयो, विस नभए मिस।
कोही स्पेसल वान छ कि छैन पहिला?
होइन, स्पेसल वान त अब सबैजना नै स्पेसल वान। अब कसलाई स्पेसल वान भन्ने भन्ने कुरा, विजय दाई मेरो लागि यति स्पेसल हुनुहुन्थ्यो, बिहानदेखि स्पेसल वानले इन्भाइट गरेको ठाउँमा आउन नपाउँदाखेरि यहाँ कति मन पोलिरहेको थियो।
बुझ्नु न, बुझ्नु न। ओके, कुरा गर्नु तपाईँलाई आउँछ, पुछ्नु साथ।
साँच्चीकै हो।
म छैन भन्न खोजे हो,
होइन, छ पनि नभनौँ छैन पनि नभनौँ खालको भन्न पाइन्छ नि त्यस्तो।
यो पनि हामीले खोजी पत्रकारिता गर्नुपर्ने हो।
हजुर, अलिअलि रिसर्च गर्न छोडिदिएको।
अब बर्थडेको दिन एउटा क्वेसन छुट्यो भने त फेरि बोरिङ हुन्छ होला होइन?
उमेर हो?
उमेर होइन,
ए
बिहे
विवाह।
बर्थडेको दिनमा विवाह कसरी यो रिलेटेड भयो, यो कसरी हुन गयो, यो मलाई एक्सप्लेन, प्लिज एक्सप्लेन।
भनिदिनुहोस् चिरञ्जीवी सर।
अनि एक वर्ष उमेर बढ्यो, अब मान्छेले क्वेसन सोध्छन् त
एज र विवाहको के रिलेसन हो?
एज र विवाहको रिलेसन भइहाल्छ नि, एउटा सर्टेन एजसम्म मान्छेले विवाहको दबाब पर्छ।
होइन, त्यसो त 20 वर्ष पछि नै हामीलाई त गभर्मेन्टले लिगल बिहा गर्नको लागि लायक छ भनिसकेको छ।
अनि के कुरा गरेर बस्नु भएको?
अनि फिजिकल्ली पनि हामी परिपक्व त 20 वर्षपछि भइसकेका हुन्छ, तर एजले हुँदैन रहेछ भन्नु खोजेको।
ओके, उहाँले जान्न खोजेको चाहिँ विवाह कहिले गर्नुहुन्छ भन्ने हो।
मैले पनि जान्न खोजेको यही हो, भगवान्सँग मेरो बिहे कहिले हुन्छ, मेजर प्रश्न।
तपाईँको बिहे कहिले हुन्छ, मेरो बिहे कहिले हुन्छ, नाइ मलाई त्यही केटा चाहिन्छ। ओके, हामीले नायिका केकी अधिकारीको जन्मदिन सेलिब्रेसन गऱ्यौँ, निकै रमाइलो भयो। यो सजावट हामीले 3 बजीबाट गरेका थियौँ, 5:30तिर हामी केकीजीलाई कुर्दा कुर्दा, तर पनि उहाँ आइदिनु भयो। धेरै धेरै धन्यवाद केकीजी, तपाईँको आगामी दिन। र अब त हामी अनलाइन खबरसँग तपाईँ एक महिना टाइअप पनि हुँदै हुनुहुन्छ as a celebrity of the month.
हजुर हजुर हजुर,
त्यो सुन्दाखेरि वा त्यो सेलिब्रिटी अफ the month रहँदै गर्दाखेरिको अनुभव भनिदिनु अलिकति,
त्यही त सेलिब्रिटी अफ the मन्थको एउटा यो नयाँ सेसन यहाँहरूले स्टार्ट गर्न लाग्नु भएको रहेछ, त्यो पनि मबाट सुरुवात हुँदैछ।
तपाईँबाट सुरु हुँदैछ।
मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। अनलाइन खबरको जुन रिच छ होइन, जुन प्रकारले दर्शकहरूले श्रोताहरूले माया गरिदिनुहुन्छ अनलाइन खबरलाई, यसको जुन भ्युवरसिप र यसको जुन प्रकारको कमेन्ट्सहरू आइरहेको हुन्छ, यसले गर्दाखेरि चाहिँ सेलिब्रिटी अफ the month मात्र नभएर अरू पनि यस्ता विभिन्न प्रोग्राम्सहरूलाई माया गरिदिनु भएको छ र यसले पनि त्यस्तै सफलता पाउँछ भन्ने मैले चाहिँ आशा लिएको छु। मैले मेरो तर्फबाट गर्नुपर्ने कोअर्डिनेसन टाइममै आउनुपर्ने कुराहरू म आइदिन्छु। यो मेरो बर्थडेको दिनको प्रमिस भयो, आज जस्तो लेट हुँदैन।
ओके, तपाईँले केही समयपछि केकी अधिकारीजीले समय दिइसकेपछि हामी फेसबुकमा मजाले लाइभ कुराकानी गर्नेछौँ। तपाईँको प्रश्नको जवाफ केकी अधिकारीजीले दिनुहुनेछ अनलाइन खबरको फेसबुक लाइभबाट। त्यो केही समयपछि भन्नाले आज होइन, केही दिनपछि सेलिब्रिटी अफ the मन्थको रूपमा रहिसकेपछि त्यसपछि तपाईँले उहाँको बायोग्राफी पनि हेर्न सक्नुहुनेछ अनलाइन खबरमा भने त्यसपछि उहाँको चलचित्र राजा रानी पौष 21 गतेबाट तपाईँले हेर्न सक्नुहुनेछ। आजको लागि यो केकी अधिकारीको जन्मदिन स्पेसल कार्यक्रमबाट अनलाइन खबरको सम्पूर्ण टिमसहित बर्थडे गर्ल केकी अधिकारी र म कार्यक्रम सञ्चालक विजय सुवेदी आवाजलाई बिदा दिनुहोस्।
Thank you so much.
नमस्ते।
Thank you.